दर्शक महानुभावहरू नमस्कार। हामी यतिखेर बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा चाहिँ एकजना 60 वर्षभन्दा माथिका चाहिँ वृद्ध जो एक्लै बसिरहनु भएको छ, उहाँको घर पनि छैन भन्ने जानकारी पाएपछि हामी त्यो स्थानतर्फ जाँदैछौँ। रेखा खोलाको डिलैमा उहाँको एउटा सानो छाप्रो छ जसको छानो पनि छैन भन्ने जानकारी छ। उहाँको नाम खड्गबहादुर विश्वकर्मा हो र उहाँको अहिलेको अवस्था के छ भन्ने विषयमा अबको भिडियोमा हामी यहाँहरूलाई देखाउनेछौँ।
उनी हुन् झापा बिर्तामोड नगरपालिका वडा नम्बर 7 रेखा चोकमा बस्दै आएका 63 वर्षीय खड्ग विश्वकर्मा। उनी केही वर्षदेखि बेवारिसे अवस्थामा यो ठाउँमा बस्दै आएका छन्। हालसम्म उनको कोही आफन्त खोजतलास गर्न नआएको स्थानीय तहले जनाएको छ। हामीले भिडियोमा देखाइरहेका छौँ, उनको घर यही हो अनि उनले लगाउने कपडा यिनै हुन्, उनी बस्ने ठाउँ यही हो। न गतिलो गरी ओछ्याउने चिज छ, न ओढ्ने नै। शीत छेल्नका लागि बनाइएको यो घर पनि आकाश देखिने जस्तो छ। जीर्ण अवस्थाको यो घरमा उनी बस्दै आएका छन्। न उनका कोही आफन्त छन्, न उनी गरिखान सक्ने अवस्थामा छन्। यसो ओरतिर परतिर छरछिमेकीले दिएको अलिकति पैसा र थोरै खानेकुराबाट उनको जीवन चलिरहेको छ। बिहानै उठ्छन्, भोकै पेटमा उनी माग्दै हिँड्छन् अनि यसो अलिअलि उठेको एक दुई पैसाले थोरै खानेकुरा किन्छन् अनि खान्छन्। पानी पर्यो, अलि बढी जाडो भयो, अलि धेरै घाम लाग्यो भने उनी हिँडडुल गर्न सक्दैनन् अनि भोकै सुत्नुपर्ने बाध्यता उनीसँग छ। उनले दिएको जानकारी अनुसार उनकी श्रीमती यसअघि नै बितिसकेकी छिन् अनि एउटा छोरा छ, एउटा नाति छ। उनीहरूको अहिलेसम्म अत्तो पत्तो छैन। स्थानीय भन्छन् उनका आफन्त आएको अहिलेसम्म देखेको छैन।
अब मैले जहाँसम्म थाहा पाएको चाहिँ अब यो दाइ मैले उता कहाँ बस्थेँ उहाँबाट यहाँ आएको हो, यहाँ आएको, यहाँ यो अर्को यो घर थियो होइन।
हजुर,
अहिले त्यतिकै लावारिस अवस्थामै देख्छु म त,
खाना खान ओर्न
आफै पकाएर खाएको देख्छु, मागेर ल्याएर पकाएर खान्छ बेलुका।
उहाँहरूको आफन्त केही थाहा छैन है।
मलाई चिनेको छैन, देखेको पनि छैन, अहिलेसम्म आएको पनि एकजना आफन्तहरू मैले देखेको छैन।
स्थानीय तहले पनि उनको जीविकोपार्जनका लागि प्रयास गरिरहेको छ। सरकारले दिने अलिकति भत्ताले उनको के नै हुन सक्छ र? त्यो भत्ताले किनिएको चामलको सानो पोका उनको आश्रमभित्र छ, तर उनको झट्ट हेर्दा पकाएर खान सक्ने अवस्था छैन। उनको यो घरभित्र कुनै भाँडाकुँडा छैनन्। चुलो हेर्दा लाग्छ महिनौदेखि यहाँ आगो बलेको छैन। उनी कसरी बाँचिरहेका छन् स्थानीय पनि झट्ट भन्न सक्दैनन्। उनी बिहानै उठेर एउटा बोराको झोला बोकेर माग्न हिँड्छन् अनि बेलुका अबेर फर्किन्छन् अनि सुत्छन्। उनको खुट्टामा समस्या छ। हात्तीपाइले रोगबाट पीडित उनी राम्रोसँग हिँड्न पनि सक्दैनन् अनि उनलाई आफ्नै शरीर भारी र गरुङ्गो लागिरहेको छ। उनी आँखाभरि आँसु पार्दै भन्छन्, यो काल पनि कति टाढा छ। दुःखको यो अवस्थामा स्थानीय तहले कस्ता प्रयासहरू गरिरहेको छ त?
उहाँको अवस्था चाहिँ यो शारीरिक र मानसिक रूपमा पनि उहाँ अस्वस्थ हुनुहुन्छ। खास गरी शारीरिक मानसिक भन्दा पनि शारीरिक रूपमा चाहिँ उहाँ हात्तीपाइलेको बिरामी हुनुहुन्छ। हामीले पनि वर्षौँदेखि उहाँलाई यही बाटोमा हिँड्दै गरिरहेको अवस्थामा देखेको। पछिल्लो केही वर्ष अगाडि चाहिँ टाढा गाउँमा त्यहाँ चन्द्र दाईको घर नजिक आसपासको क्षेत्रमा बस्दै आउनुभएको थियो। त्यहाँ बस्दै आउँदा चाहिँ म उहाँलाई त्यहाँ बसिरहेको अवस्थामा पनि हात्तीले समेत आक्रमण गरेर चाहिँ लछार पछार पारेको अवस्था र त्यति बेला हामीले वडाको तर्फबाट उहाँलाई तत्कालको लागि खाने गर्ने व्यवस्था केही समयको लागि हामीले उपलब्ध गराएको थियौँ। तथापि त्यो पर्याप्त थिएन। उहाँ आफैमा चाहिँ अशक्त भएको कारणले गर्दाखेरि उहाँ बिहानै निक्लिनुहुन्छ र बाटोमा दिनभरि माग्ने अनि मागेर बाटोमा जसले दिन्छ त्यो खाँदै आउँदै गर्नुभएको छ। र उहाँको चाहिँ हामीले प्रश्न हेर्दा स्थानीय सरकार भए तापनि उहाँलाई हामीले उहाँको स्थायी रूपमा बस्नको लागि जग्गा जमिन केही नभएको र स्थानीय सरकारले पनि अहिलेसम्म केही गर्न नसकेको अवस्था हो। र उहाँलाई चाहिँ तत्काल उहाँको संरक्षकको रूपमा समेत खास त्यस्तो उहाँलाई संरक्षण गर्ने खालको कोही पनि मान्छे नभएको कारणले गर्दाखेरि उहाँलाई अहिलेको अवस्था चाहिँ अत्यन्तै दयनीय अवस्था हो भन्नुपर्ने अवस्था छ भनौँ न।
उनलाई झापा खबरको टोलीले सोध्यो, कतै आश्रमतिर तपाईलाई लगे भने जानुहुन्छ भन्दा उनी मधुरो स्वरमा भन्छन्, मेरो कोही आफन्त पनि छैन र काल पनि आएको छैन। मलाई यही ठाउँमा बस्न अत्यन्तै पीडा भएको छ। कसैले कतै लगिदियो र दुई छाक खान दियो भने म जहाँ पनि जान तयार छु।
आफै पकायो खायो, अलिअलि यसो कसैले खान दियो भने खायो, अनि कसैले कतै आश्रमतिर लग्यो भने जाने हो?
दिएको खायो। खोइ जानुपर्छ होला, कोही कोही छैन।
जानुपर्छ है। कोही छैन आफ्नो? श्रीमती?
मरेको।
श्रीमती मरेको।
हामी यो भिडियो बनाइरहँदा बिहानै छ। बिहानको करिब 8 बज्न लाग्दा उनी यो अवस्थामा घाम तापेर बसिरहेका छन्। उनका हातखुट्टाका नङ काटिएको अवस्थामा छैन। उनले महिनौ भयो होला ननुहाएको र नुहाउन सक्ने स्थिति पनि छैन। तपाई हामीले झट्टै अनुमान गर्न सक्छौँ यो घरमा बस्ने व्यक्तिको अवस्था कस्तो होला। बिजोगको अवस्थामा झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 7 खालबाडी रेखा चोकमा बस्ने यी 63 वर्षीय खड्ग विश्वकर्मालाई कतै कुनै आश्रममा लगेर राख्न सके उनको उद्धार हुने स्थानीय बताउँछन्। उनलाई सहज रूपमा पुनर्स्थापना गर्न सकिए र उनको गाँस र बासको व्यवस्था गर्न सकिए राम्रो हुने स्थानीयको बुझाइ छ। त्यसतर्फ सम्बन्धित निकायले बेलैमा सोचोस्। झापा खबरका लागि क्यामेरामा गणेश कोइरालासँगै अच्युत सुवेदी, बिर्तामोड।